Hello guys, welcome to my new vlog. के छ साथीहरू, म चाहिँ अहिले पुनर्वासको सबैभन्दा अविकसित ठाउँमा जाँदैछु होइन। अड्डा एरिया भनेको पुनर्वासको सबैभन्दा अविकसित एरिया नै हो। के छ साथीहरू भन्दा नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर लगायत निरन्तर आइरहेको छु है। तर तपाईँहरूले त्यति सपोर्ट चाहिँ गरेको देखिरहेको छैन। किप सपोर्टिङ है गाइज, यसरी चाहिँ भएन। अब ब्याङ बुङ गरेर भाइरल भन्ने पनि सुहाउँदैन होइन। अब यो बाटो पनि, यो बाटोको बिचमा यो ढल्नु आइपुग्दैछ, यो बाटोको बिचमा। अब फेरि यो बाटो पनि भत्किन्छ होइन, बाटो जस्तै पर्छ। यही हो नेपालमा। हरेक निकायले भन्दाखेरि जस्तै ढलले खानेपानी, विद्युत, टेलिकम होइन, यस्तै निकायसँग सहकार्य नगर्दाखेरि चाहिँ यो परिस्थिति भइरहेको हो खासमा। फेरि सहकार्य पनि कसरी गर्ने होइन, किनभने हरेकले हरेक काम गर्दा पैसा आएकै छ, कमिसन आएकै छ होइन, त्यसलाई गर्ने हो त्यो। सबैले आफ्नो काम गर्दा आफ्नोले काम गराउँदा आफ्नो कमिसन पाइरहेका नै हुन्छन्। त्यसपछि विकास देश भाडमिजा, आफ्ना काम भन्दा भाडमिजा जनता भने जस्तै भइरहेको छ सँगसँगै। भोलि कृष्ण जन्माष्टमी, यहाँ कृष्ण जन्माष्टमी मनाउँछन् है। त्यस तपाईँहरूलाई एउटा कन्टेन्ट दिन्छु भने भोलि अलग्गै एउटा भिडियो पनि ल्याउँछु जन्माष्टमी। म चाहिँ अब फाइनली टाउन बजार पुग्दैछु। मैले पहिला पनि भनेको थिएँ होला, टाउन बजार चाहिँ यो बेल्टको बजार हो र अहिले पनि महसुस भइरहेको बजार हो। आइबाडी बजार चाहिँ सुकिसक्यो होइन, टाउन बजार चाहिँ अहिले पनि भाँचिरहेको छन्, चलाइरहेको छन्, चलिरहेको छ। तिज आयो, यहाँ भलिबल हुन्छ है तिजको उपलक्ष्यमा।
नगरपालिकाभित्र पर्ने प्रशासन कार्यालयमा भिडभाड कतिको छ यो बाटोमा आउँछ। पछिल्लो समय योभन्दा अघिल्लो समयमा जाँदाखेरि चाहिँ त्यहाँ अत्याधिक भिडभाड थियो। निकालेर स्थानीयले बाहिर ल्याएका थिए। टोकन चाहिँ बाँडियो भन्ने तवरले सब मान्छे राष्ट्रिय परिचय पत्रको लागि यो सब भिड राष्ट्रिय परिचय पत्रको लागि हो। हेर्न सक्नुहुन्छ। अलि अगाडि पुगेर आउँछु। आजभोलि त दुईवटा तिनवटा लाइन लगाएको छ क्या,
आज लास्ट।
लास्ट भिड छ।
के बनाउनु तपाईँले? परिचयपत्र?
परिचय पत्रको लागि होला होइन?
आज सकियो टोकन।
टोकन सकियो, मान्छे सब फिर्ता भएर होलान्
अरू गइसक्यो, जो जसले टोकन पाउँछ त्यही बस्छ।
हो र?
तपाईँको के बनाउनु?
फेरि त्यस्तो बनाउनु पर्ने केही थिएन, के छ भनेर यसो हेरौँ भनेर। कतिजनालाई दिएको छ टोकन एक दिनमा?
खै दाइ, त्यो त थाहा भएन।
तर टोकन सकिसकेको छ। हेर्नुहोस्, यो प्रशासन कार्यालयमा बिहान 10:30 बजी टोकन सकिसकेको छ। राति 4 बजीदेखि 5 बजीदेखि लाइन लाग्छन् है। 4 बजे पनि आउँछन् भन्ने सुनेको थिएँ मान्छे।
त्यो लिगोटो खोइ गयो, लिगोटो आएन।
अब अलि अगाडि गइदिउँ नि त, यहाँसम्म पुगिसकेको छु होइन। के छ स्थिति? आमामा,
यार 12-1 बजे हिँड्दा।
यो भिडभाड कहिले सकिने होला यार? ओहो, हेर्नु त, ल हेर्नु त भिडभाड। नागरिकता प्रिन्ट, नागरिकता कार्ड प्रिन्ट 4 बजेसम्म मात्र। यता नागरिकता फाँट अलग अलग छ क्या हो? परिचय पत्र बनाउनेको भिड सब भित्रैसम्म छ त। कार्यालयबाट नागरिकताको प्रमाणपत्र प्राप्त गरिसकेपछि नागरिकता प्रमाणपत्रमा रहेको विवरण राम्ररी हेरी कार्यालय हाटबाट बाहिर निस्किनु होला। भित्र जाउँ भने पनि प्याक छ यार, कसलाई सोध्ने होला?
म निस्किन्छु यार, यो भिडभाडमा मैले कसैलाई केही सोध्न पनि चाहिनँ। तर यो व्यवस्थापन पहिलाको भन्दा चाहिँ अलि व्यवस्थापन भएर रहेछ। तर टोकनको चाहिँ अलि दिनमा लगभग कति 100वटा कि कति भन्ने सुनेको थिएँ। मान्छे 12-1 बजीदेखि लाइन लाग्ने माहौल बनेको थियो। मैले एक महिना अगाडि चाहिँ मान्छेहरू राति 12-1 बजे अटोमा लगभग 2 बजे 3 बजे त मान्छेहरू पुगिहाल्थे अटोमा, अटोको यहाँ भिडभाड हुन्थ्यो भन्ने सुनेको थिएँ है। यस्तो अहिले त्यसपछि अस्ति बेला बखतमा यहाँ फन्डा भइरहेको थियो, अनि त्यही फन्डा भइसकेपछि चाहिँ अलि केही सुधार भयो कि भन्ने हो। हो फेरि यो प्रशासनमा तिनवटा हो कि, लालझाडी अनि बेलौरी र पुनर्वास, तिनवटा स्थानीय तहको इलाकाको प्रशासनले असर गर्छ है। है, कुनै पनि काम गर्दा परिचय पत्र नेपाली बनाइदिएको छ। वैदेशिक रोजगारमा आउने गर्ने अहिले सबैभन्दा ठुलो समस्या वैदेशिक रोजगार नै हो। युवाहरू वैदेशिक हुने, वैदेशिक रोजगारमा जाने होइन, अनि युवाहरू चाहिँ अब विदेश जानका लागि पनि राष्ट्रिय परिचय पत्र बनाउन आउनु पर्यो। अनि त्यसपछि अहिले जो वृद्ध भत्ता रिन्यू नगर्ने भन्ने छ, रिन्यू गर्नका लागि पनि तपाईँहरूको मा चाहिँ चाहियो कि यही हो। कहिले त्यहाँ के अरे इलाकामा गएर सबैलाई सोध्नुपर्ने सोच्न होला होइन। मैले फन्डाको यो ठाउँ यदि तपाईँहरूले चिन्नु भएको छैन भने यो ठाउँ चाहिँ परासन एरिया हो है। पुनर्वास नगरपालिका वडा नम्बर 7 ओह्रालोमा रहेछ क्या स्कुल यार, डुबान पर्ने ठाउँतिर।
लाउँदै लाउँदै राख्नुहुन्छ यार। पानीले यो त पुरै डुबान हो कि पुरै पानी पानी छ अहिले पनि। हुन्छ हजुर, के छ कामकाज, के छ खेतीपाती बिजनेस व्यवसाय छ कि के छ?
हजुर, कामकाज खेती त अब त्यस्तै छ अहिले।
हजुर।
अनि त्यो अनि भैँसीहरू त्यो यताबाट निकाल्ने पठाउने।
ए ए कता काठमाडौँतिर के त बाहिर?
झमेलीतिर त्यहाँ केटी डेरी थियो पहिला,
ए ए
अहिले यहाँ अब घर गरिरहेको छ काम पानी परेर।
ए
बनाएको हो कि।
यता यो खड्डा एरिया हो
नेटवर्क।
एरकम।
हो। यतापट्टि चाहिँ मैले अहिले चाहिँ केही लगाएन। यस्तो भयो अस्तिको यो।
छु। अब चाहिँ म कहाँ जाने भन्ने कुरा होला। अब त म कहीँ नजाने, सिधै घर जाने। म कतै पनि नजाने, घर जाने। सिद्धार्थ युवा क्लब जाने बाटो जुन हो भने मैले वास्तविक देखाउन खोजेको मान्छेले त अर्कै ठाउँ लग्नुभयो। मैले चाहिँ के गरिहालेँ भने तलपट्टि होला सायद, अनि तलपट्टि जे होस् मैले देखाउन मिल्ला भन्ने लागेको, तलपट्टि भएर म चाहिँ अहिले वडा नम्बर 7 8 या 7 अफरोडभित्र छु है। अफरोड राइडिङ हान्दैछु पुरै, अफरोड राइडिङ, अफरोड राइडिङ। ओहो, यो बाटोहरू कहिले कालो पत्रे होला खै के फेरि। अब मैले प्रत्येक बाटोहरू देखाएर प्रदेश सरकार, स्थानीय सरकार सबलाई जिस्काउनु पर्ने स्थिति आइपऱ्यो। ल हेर्नु, ओए चाहिँ यो बाटो चाहिँ कहाँ जाने बाटो हो? म कहाँ जाँदैछु मलाई पनि थाहा छैन है। म हराएँ, म हराएँ, म हराएँ। सिमलगाछ नगरपालिकैभित्र हरायो भने त मान्छेले पनि मलाई काट्दै लाने जस्तो। प्लिज स्थानीय सरकार बाटो कालोपत्रे गरिदिनुहोस्, के कालोपत्रे गरिदिनुहोस्। हुन त मैले गरिदिनुहोस् गरिदिनुहोस् भनेर गर्ने त्यस्तै हो। आशा छ चाँडै होस्। मेयर साहब, वडा अध्यक्षले सबैको ध्यान आकर्षण होस्। म बच्चादेखि यो बाटोमा त म 6-7 वर्षको उमेरदेखि हिँडेको बाटो हो है। अहिलेसम्म चाहिँ यत्रो वर्ष भइसक्यो यो बाटोमा चाहिँ केही सुधार भएको छैन, जताको त्यस्तै देखिरहेको छु। हामीले पहिला हिँड्दाखेरि पनि यस्तै थियो जस्तो लाग्छ होइन। अब अहिले त यस्तै छ त, अब क्लियर सुधार जस्तो हामीले देखिरहेको छ। र पहिला पनि के हो, हाम्रो कञ्चनपुर जिल्लाको चर्चुरी फिल्डमा एउटा सबैभन्दा ठुलो साथी कप हुन्छ है। त्यो साथी कप चाहिँ वडा नम्बर 7 को सिद्धार्थ क्लबले आयोजना गर्छ प्रत्येक वर्ष दसैँको आधारमा, अथवा भनौँ कि दसैँ नै लक्षित रोकेर सबैभन्दा ठुलोभन्दा ठुलो टिम गेम हो। अब चाँडै पनि हुन्छ होला है। म ठिकै अहिले त्यही त्यता वरपर त्यही ग्राउन्ड वरपर पुगिसकेको छु। त्यही ग्राउन्डमा चाहिँ हाम्रो यही ग्राउन्डमा चाहिँ गेम हुन्छ खासमा है। सिद्धार्थ युवा क्लबको यो क्लबले चाहिँ प्रत्येक वर्ष आयोजना गर्ने खेल यही खेल मैदानमा हो। योचोटि पनि हुन्छ, आशा छ योचोटि पनि सक्नुपर्छ है। आशा छ पहिलाको जस्तो सिवाइसी पनि भएन क्या। पहिलाको सिवाइसी त यस्तो अहिले त अब सुनेर चाहिँ सबै भइसक्यो। कुनै कोही आर्थिक अभावले कमजोरीले केही गर्न र कमाउन बाहिर गएका छन्, त्यो कारणले गर्दाखेरि पनि होला। यो बाटो पनि उहिलेदेखि हामी गेम हेर्न आउँथ्यौँ साइकलमा है। यो बाटो यस्तै छ, हेर्न सकिन्छ है। सरकारको ध्यान जाओस् यसमा चाहिँ। पहिला चाहिँ यो कति थियो होइन, हसिन थियो, अहिले चाहिँ त्यो प्राइभेटको मतलब बनायो। यो सबै काम प्राइभेटले गर्दैछ। तास खेल्दैछन्, तास नखेल्नु जुवा र तास धर्मको नाश, जीवनको पनि नाश भन्थे, तर हाम्रो बाजेहरू तास खेलेर केटाकेटीले बिगार्दैछन्। चोकमा बसेर तास खेल्नु होइन एउटा हुन त तास खेल्नैका लागि नेपालले बाहिरबाट आयात गर्छ होइन, करोडौँको तास आउँछ कति गर्छ। तर मेरो क्वेसन यहाँनिर आउँछ कि तर यसरी चोकमा, पौवामा, पब्लिक प्लेसमा त खेल्नु भएन। खेल आफ्नो घरमा त आफू खेलिहाल्नु भयो, रमाइलो गर्ने तरिकाले होइन, कुनै ओकेजनमा त्यो एउटा पाटो हो होइन। तासै खेल्नलाई क्यासिनो त्यत्रो दर्ता गरेर राखेका छन्, तर यसरी चोक चौतारा पौवामा चाहिँ होइन, यसले गर्दा समाजलाई पनि हो। यो बारेमा पनि अग्रजहरूमा चेतना पलाओस्, त्यस्ता गतिविधि। म चाहिँ अहिले सानो है यो बाटो हो, यो बाटो फर्किँदैछु।
केही काम गर्दाखेरि कहिले केहीको सही भएन भने हुन्छ नि। अहिलेको मेरो पनि लाइफ कस्तो छ भन्दाखेरि टोटल्ली केही केही गडबड नमिल्या छु, टोटल्ली ड्यामेज लाइफ छ। यसलाई कसरी सुधार्ने होला? यसको मुखबाट सुनिसक्नु भएको छ। अब चाहिँ टोटल्ली बन्देज गर्नु होला। अरू के छ भन्नुपर्ने रोकुल?
तँले बाहुनहरू ऊ थाले अरे नखरा देखाउँदा खान् कि यहाँ बङ्गुर पकाउँछ, ऊ पकाउँछ, कुखुरा पकाउँछ भनेर।
के
अन्त
अब बुङ्गुर पकाएपछि बुङ्गुर पकाउँछ भन्छन्, कुखुरा पकाउँछ भनेपछि कुखुरा पकाउँछ भन्छन्, भैँसी पकाएपछि भैँसी पकाएछ भन्छन् त। अनि
नै खाँदैन यहाँ आउँ भन्दा तँले बाहुन भन्दैन, अरू भन्दैन।
ल अब त्यस्तो पकाएपछि को खान्छ त नि?
तिनकै बुढा यहाँ आएर खाना घर साइड तिनकै बुढी पकाउँदैन भन्दा नाटक धेरै नगर, जोसुकै हुन्छ छोडिदेऊ।
को छिमेकी? नाम लगिदिउँ
नाम किन लिने?
म लगिदिउँ नाम लगिदिउँ।
यिनकी थाहा रहेछ क्या फेरि खान्छ भनेर।
हाँस लाग्छ, सम्झी सम्झी हाँस लाग्छ त, किन यस्तो
तपाईँ थाहा रहेछ भन्ने कुरा बुझेँ नि त मैले। त्यस्तो हो क्या, यो मजा आएन कि पारी यार।
के मजा आयो गर्मी यार।
पुरै नगर यार, रास्ता रास्तै छ। फेरि बस्तीमा कति गयो हुन्छ यार, धान्नै नसकेर।
अनि मेरो भिडियो कस्तो लाग्यो त गाइज? मन परेमा लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गरिदिनु होला।